नेपाली चलचित्र क्षेत्रमा समीर भट्टपछि एक्सन गर्न सक्ने हिरो को छ त भनेर तपाईहरुलाई कसैले सोध्यो भने सिधै भन्नु सुशील श्रेष्ठ। सुशील श्रेष्ठको धमाकेदार एक्सन फिल्म आउटल दफा 219 को रिलिज डेट पक्का भएको छ। कहिले आउँदैछ र सुशील श्रेष्ठले कतिको धमाका मचाउँदैछन् त नेपाली चलचित्र क्षेत्रमा, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। र चलचित्रको अब ट्रेलर कहिले आउला त, टिजर त हामीले हेरियो, साँच्चै नै अब ट्रेलर कहिले आउला त, यसको बारेमा पनि हामीले विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साँच्चै नै भन्नुपर्दा समीर भट्टपछि नेपाली चलचित्र क्षेत्रमा एक्सन गर्ने अलिकति लुक्स भएको, बडी भएको, सम्पूर्ण कुराहरू मिलेको हिरो को छ त भन्दा सुशील श्रेष्ठ भन्दा फरक नपर्ला है। सुशील श्रेष्ठको एक्सन गर्ने जुन तरिका छ नि, त्यो देखेर सबैजनाले एकदमै मन पराएका छन्। चलचित्र आउटलको टिजरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन् है। समीर भट्टको लुक्स हैन, उनको बडीहरू, सम्पूर्ण कुराहरू, उनको भोइस डेलिभरीदेखि लिएर सम्पूर्ण कुराहरूमा उनी एकदमै फिट देखिएका छन् है। लगभग उनी हेर्दा साउथ इन्डियाको एकदमै धमाकेदार एक्सन हिरो जस्तै देखिएका छन्। हुन त आउटल फिल्म असोजको 3 गतेबाट प्रदर्शनमा आउने भनेर पहिले नै मिति सार्वजनिक गरिएको थियो र सम्पूर्ण प्राविधिक कामहरू नसकिएको कारणले गर्दाखेरि त्यो डेटमा चाहिँ चलचित्रलाई सार्वजनिक गर्न सकिएको थिएन। र चलचित्र आउटल अब कहिले रिलिज होला त, कहिले रिलिज होला त भनेर सबैजनाले प्रतीक्षा गरेर बसेका थिए। किन भन्दा चलचित्रको टिजर सार्वजनिक भइसकेको थियो। टिजरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका थिए। असोजको 3 गतेबाट पोस्टपोन भएको सिनेमा आउटल दफा 219 को नयाँ मिति घोषणा गरिएको छ। अब यो सिनेमा फागुन पूर्णिमा अर्थात् होलीको अवसर पारेर फागुनको 29 गतेबाट नेपालभर रिलिज हुने पक्का भएको छ। र हिजो मात्रै सार्वजनिक गरिएको सिनेमाको नयाँ पोस्टरमा अभिनेता सुशील श्रेष्ठको नयाँ धमाकेदार लुक्स देख्न सकिन्छ। हातमा हतियार बोकेर बसेका सुशीलको अनुहारमा रगतको छिटा पनि देख्न सकिन्छ। यसले पनि सिनेमा कुन जनरमा निर्माण भएको छ भनेर छर्लङ्गै बुझ्न सकिन्छ। यो चलचित्रको प्रतीक्षा गरेर यति बसिरहेका छन् कि बाह्र गाउँले नेपाली चलचित्र क्षेत्रमा यानि एक्सन जगतमा धमाका मचाइसकेपछि अब एक्सन फिल्म मन पराउने जति पनि नेपालमा फ्यानहरू छन् नि, ती सबैले आउटललाई प्रतीक्षा गरेर बसेका छन्। र सुशील श्रेष्ठको कमब्याक हुन्छ भन्ने थाहा थियो, तर यति बबाल, यति जबरजस्त, यति धमाकेदार, यस्तो पटाका कमब्याक होला भनेर कसैले पनि सोचेको थिएन। सुशील श्रेष्ठले साँच्चै नै नेपाली चलचित्र क्षेत्रमा एक्सनमा धमाका मचाएर छाड्ने पक्का पक्की देखिएको छ। विक्की महर्जनको निर्देशन र अमित अग्रहरीको निर्माणमा तयार भएको सिनेमामा सुशीलसँगै शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी, सोनी लगुन लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विनोद कठायत कार्यकारी निर्माता रहेको सिनेमामा विकास चौधरी सहनिर्माताका रूपमा रहेका छन्। अझै विशेष गरी यो चलचित्र असोजको 3 गते रिलिज नभएर यति ढिलो किन रिलिज भयो त भनेर सबैजनाको मनमा एउटा प्रश्न उठिरहेको छ। त्यसको कारण सुनेर तपाईहरूको पनि सातो पुत्लो जान सक्छ है, जुन कारण एकदमै भयङ्कर खतरनाक रहेको छ। यो सिनेमाका लागि निर्माण टिमले 40 लाख खर्च गरेर नयाँ एक्सनको दृश्य पनि खिचेको छ, जसकारण सिनेमाको नयाँ मिति सार्वजनिक गर्न केही ढिलाइ भएको निर्माण पक्षले बताएको छ। भनेपछि अब फागुन पूर्णिमाको दिनमा यानि फागुनको 29 गते आउटल दफा 219 ले नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउन सक्छ कि सक्दैन, कतिको हङ्गामा मचाउँछ, समीर भट्टले जस्तै साँच्चै नै सुशील श्रेष्ठले बबाल धमाका मचाउन सक्छन् कि सक्दैनन्, त्यो चाहिँ हेर्न बाँकी नै छ। तर पनि अहिलेसम्मको अपडेटलाई हेर्दाखेरि चाहिँ पक्कै पनि यो फिल्मले आगो धमाका मचाउन सक्छ, त्यसमा कुनै दुईमत छैन। र विशेष गरी अब प्रतीक्षाको विषय के छ भन्दा ट्रेलरको है, टिजर हेरियो, अब ट्रेलर कतिको धमाकेदार निस्केला त्यो पनि एउटा प्रतीक्षाको विषय रहेको छ। यदि तपाईहरु पनि सुशील श्रेष्ठको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आउटललाई प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।